साथीहरू, आज हामी चाहिँ यी सबै कुराहरूको चाहिँ पाउडर बनाउँदैछौँ, जो बदम रहेको छ, त्यसपछि लगेर चाहिँ त्यहाँ काजु बदम, अर्को बदम पनि रहेको छ, यो अर्सी रहेको छ, आलस अनि तिल रहेको छ, भुटेको चना रहेको छ, यता ओखर रहेको छ।
हजुर।
यी सबै चिजहरूको चाहिँ पाउडर बनाउने, त्यसपछिलाई हरेक बिहान चाहिँ दुधमा राखेर 2 चम्चा खाने साथीहरू, यसले शरीरलाई अत्यन्तै फाइदा दिने काम गर्छ। त्यही भएर चाहिँ यो बोट बदम रहेको छ अनि अर्को चाहिँ जरा बदम रहेको छ, आलस रहेको छ, तिल रहेको छ, चना रहेको छ, यता ओखर रहेको छ। ओखर खुर्क्याउने काम भइरहेको छ साथीहरू।
संविधान त्यहाँ नआउने होला न सानो।
हाम्रो गाउँमा जानु पर्थ्यो, त्यहाँ हेड टिचर बनाइदिन्छ।
नखा।
के छ भन्दा ठिक छ खबर? ठिक छ, एकदम राम्रो छ। ए ल ठिक छ, ठिक छ। के हो खाने, बदम हो? ए ल ठिक छ, ठिक छ। हाम्रो चाहिँ तयार भइसकेको छ। यो तिल रहेको छ, सेतो तिल भुटेको छ, त्यस्तै उता चाहिँ जरा बदम रहेको छ, यता आलस रहेको छ, त्यसपछि लगेर चाहिँ अर्को बोट बदम रहेको छ, ठुलो बदम र काजु रहेको छ, यता ओखर रहेको छ अनि यता भुटेको चना रहेको छ। यी सबै चिजहरूलाई चाहिँ हामी पाउडर बनाउँछौँ अनि पाउडर बनाएर चाहिँ ट्याक्कै डिब्बामा राख्ने र बिहान बिहान दुधमा राखेर खानुको फाइदा धेरै छ है साथीहरू। त्यही भएर चाहिँ यसो बनाउँदैछौँ। यसमा हाम्रो कतिवटा आइटम छ भनेपछि दुईटा बदम, दुईटा अर्सी, आलस 3वटा, तिल 4वटा, ओखर, काजु, चना गरी 7वटा यसमा आइटम रहेको छ। यसमा धेरैजसो यी चिजहरूमा चाहिँ प्रोटिनहरू पनि पाइन्छ र अन्य तत्त्वहरू पनि पाइन्छ जो हाम्रो स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक रहेको छ। अब चाहिँ पाउडर बनाउनको लागि चाहिँ हाम्रो चाहिँ मिक्सर रेडी हुँदैछ।
हुन्छ क्या, सबै मिसिनुपर्छ है।
चना पनि अलिअलि मिसाउनुपर्छ, त्यो एउटा मात्र त भित्र तेल निस्किन त्यहाँभित्रै लेसिन्छ।
दुइटै हाल्छु, यो सबै हाल्छु।
भइहाल्यो। त्यो के हो अरे त्यो?
चना र काजु ओखर।
ए, चना र ओखर हो नि त्यो। चना र ओखर। तिल नि?
तिल र बदम।
भएको छ? के अरे यो तिल र के अरे अर्को?
बदम।
बदम नि
त तेल निक्लिनु
भइहाल्यो। अब आलस र बदम, अर्को काजु। ल यो पनि भयो। अब रेडी भइसक्यो।
यो बदामलाई अलिकति गरौँ। ल, हाम्रो चाहिँ रेडी भइसक्यो। यसलाई हरेक बिहान एक गिलास दुधमा 2 चम्चा राख्ने, मजाले पिउने, स्वास्थ्यमा चाहिँ अत्यन्तै फाइदा हुन्छ। ल, हाम्रो चाहिँ रेडी भइसकेको छ साथीहरू है। यसरी डाइट चाहिँ बनाउन सकिन्छ। यो बच्चा बच्चीलाई पनि अत्यन्तै फाइदाजनक हुन्छ र जसले खाए पनि हुन्छ। यो हाम्रो चाहिँ रेडी भइसकेको छ।